हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। मलाई लाग्छ तपाईहरू सबैजना आज खुसी हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद भएको होस्। हाम्रा परमेश्वर जीवित हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, राजाको राजा हुनुहुन्छ, प्रभुहरूको प्रभु हुनुहुन्छ। हामीले उहाँ प्रभु येशूलाई मात्रै विश्वास गर्दछौँ, अरू कसैलाई विश्वास गर्दैनौँ मुक्तिदाता भनेर। त्यसकारणले उहाँ सर्वोच्च हुने प्रभु येशू ख्रीष्टको नाउँमा तपाईहरू सबैजना जो जो फेसबुकबाट हामीलाई हेर्दै हुनुहुन्छ अनि जो जो युट्युबबाट हेर्दै हुनुहुन्छ अनि त्यस्तै गरेको जो जो हामीसँग यहाँ जुममा हुनुहुन्छ, सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा हार्दिक हार्दिक अभिवादन भन्न चाहन्छु। जय मसीह। आज तपाईँको र मेरो बीचमा फेरि पनि परमेश्वर मध्यस्थकर्ता भएर बोल्नु भएको छ कि साँच्चै नै परमेश्वरले दिनुभएको छ, भन्नुभएको छ कि साँच्चै नै मैले भनेको वचनलाई तिमीहरूले के भन्छ अनुसन्धान गर। आज हामीले परमेश्वरको वचनलाई अनुसन्धान गर्नुपर्छ प्रियजनहरू, किनभने हामी कुनै पनि त्यस्तो किसिमले घोडालाई यस्तो पट्टी बाँधेको जस्तो भएर हिँड्ने होइन कि, तर हामी चाहिँ के गर्ने छौँ, गर्ने मान्छे हौँ त भन्दा अनुसन्धान गर्ने मान्छे हौँ। साँच्चै नै यो परमेश्वरको वचन सत्य छ कि छैन भएर हामीले हेर्न जरुरी छ। साँच्चै नै यो वचन शुद्ध छ कि छैन भएर हेर्न जरुरी छ। साँच्चै नै परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा जुन प्रकारको त्यसमा गलत छ कि छैन भनेर हेर्न जरुरी छ। र आजसम्म हामीले धेरै पटक यो कुरालाई हेर्दै आएका छौँ, प्रमाणित गर्दै आएका छौँ र प्रमाणित गर्दै के आएका छौँ भने परमेश्वरको वचन अशुद्ध कुनै हालतमा पनि छैन। अझै हामी प्रमाणित गर्दै आइराखेका छौँ। तपाईँलाई थाहा छ, हामीले यो विषय पढ्दैछौँ, सिस्टमेटिक थियोलोजीको बारेमा हामी हेर्दैछौँ। त्यो सिस्टमेटिक थियोलोजीको कुराहरू तपाईँलाई म बताउन गइराखेको छु। र सिस्टमेटिक थियोलोजीमा हामीले के कुरा योभन्दा अगाडि गरेका थियौँ त भन्दाखेरि बाइबलमा गलत कुराहरू छ कि छैन भएर हामीले हेर्दै थियौँ। र बाइबलमा गलत कुराहरू भएको कुराहरू छ भने किन हामीले यसलाई अनुसन्धान के भन्छ अध्ययन गर्ने, किन हामीले विश्वास गर्ने? त्यसकारण बाइबल त्रुटिविहीन छ भनेर हामीले 21 पार्टमा पनि भनेका थियौँ र त्योभन्दा अगाडि 20औं भागमा पनि हामीले के भनेका थियौँ त भन्दाखेरि बाइबल त्रुटिविहीन छ। जस्तो यहाँ भनेको छ बाइबल चाहिँ के छ त भन्दा त्रुटिविहीन छ। त्रुटिविहीनताको अर्थ हामीले त्रुटिविहीनताको कुरा गरेका थियौँ र त्रुटिविहीनतामा हामीले भनेका थियौँ बाइबलमा अहिलेसम्म हामीले अनुसन्धान गर्दा त्रुटि छैन भन्ने कुराहरू हामीले व्याख्या गर्दै गर्दा बाइबल त्रुटिविहीन हुन सक्छ, तर पनि यो दिनहुँ त्रुटिविहीन भनेको त्रुटि नै नभएको हुन्छ, हुन सक्छ, तर यो दिनहुँ बोलिने भाषा साधारण भाषामा पनि बोल्छ भएर पनि हामीले भनेका थियौँ। त्यस्तै गरिकन हामीले तपाईँलाई यो अघिल्लो कुराहरू म सम्झना दिलाउँछु। अनि 21औं पार्टमा हामीले भनेका थियौँ बाइबल त्रुटिविहीन हुन सक्छ, तर यसमा खुकुला वा मुक्त उदाहरणहरू पनि छन् भनेर यसमा खुकुला उदाहरण भनेको कोटेसनभित्रका कुराहरूको पनि बारेमा हामीले कुरा गरेका थियौँ। त्यस्तै गरिकन हामीले बाइबलमा साधारण असामान्य कुराहरू पनि छन् भनेर पनि हामीले कुरा गरेका थियौँ र त्यो चाहिँ त्रुटिविहीनता होइन भएर हामीले यसमा कुराकानी गरेका थियौँ। र त्यस्तै गरिकन त्रुटिविहीनताको सन्दर्भमा त्रुटिविहीनतालाई केही वर्तमान चुनौतीहरू पनि छन् भन्ने कुराहरू हामीले भनेका थियौँ। यी त्रुटिविहीनतालाई चुनौती दिने क्रममा योभन्दा अगाडि हामीले कुरा गर्दै थियौँ कि मानिसहरूले के भन्छ भने चुनौती भनेको मानिसहरूले के भन्छ भने बाइबल चाहिँ के छ भनेदेखि त्रुटि भएको छ अथवा यसमा भुल पनि छन् भनेर मानिसहरूले भन्छन्। किन भुल छन् त? उनीहरूले भनेको कुराहरू बाइबलमा गलत कुराहरू पनि लेखिएका छन् भनेर कतिपय मानिसले भनेका छन्। यो चाहिँ एकदम गलत कुरा हो प्रियजनहरू हो। र उनीहरूले के भन्छन् भने बाइबल विश्वास र विश्वास गर्नुको निम्ति मात्र अख्तियारपूर्ण छ भनेर भनेका छन्। अर्थात् जो मान्छे क्रिस्चियन छ उसको लागि मात्रै बाइबल विश्वास योग्यको छ होला, तर हाम्रो लागि होइन भनेर भन्दछन्। यसको मतलब हामीले के कुरा गरेका थियौँ अस्ति भने, ठिक छ, जसरी एउटा सूर्य चाहिँ के भनेदेखि एक तपाईँको लागि मात्रै सत्य छ, हाम्रो लागि होइन भन्यो भने त सबैको लागि सत्य छ। त्यस्तै बाइबल पनि चाहे प्रभु येशूलाई विश्वास गरोस् चाहे नगरोस्, चाहे क्रिस्चियन होस् चाहे नहोस्, सबैको लागि सत्य छ भन्ने कुराको प्रमाणित हामीले यसबाट गरेका थियौँ। त्यस्तै गरिकन हामीले यसलाई हामीले के भनेका थियौँ, अब आज आएर हामी फेरि हेर्दछौँ, के भने हेर्दछौँ त भन्दा आज हाम्रो पुगेको छ कहाँ भने यहाँनिर पुगेको छ 22मा। 22मा हामीले के यो चाहिँ ऐको ए नम्बरको भनेका थियौँ, अब बी नम्बरमा आएर हामीले गर्दैछौँ कुराकानी। आज चाहिँ त्यसै कारणले 22 भागमा हामी पुगेका छौँ र आजको पाठ रहेको छ त्रुटिविहीनता शब्द कमजोर शब्द हो। यसको मतलब के भने धेरैजसो बाइबललाई क्रिटिसाइज गर्ने मानिसहरूले के भन्छन् भनेदेखि पहिलो कुरा त उनीहरूले भन्छन् बाइबलमा चाहिँ कुन प्रकारका त्रुटि छैन होला, त्यो चाहिँ इसाईको लागि मात्र त्रुटि छैन, उनीहरूले चाहिँ सबै पोजिटिभ पोजिटिभ हेर्छन्, सबै विश्वास गर्छन्, त्यस कारणले उनीहरूको लागि चाहिँ ठिक छ होला, तर मेरो लागि ठिक छैन, जो विश्वासी हो उसको लागि मात्रै हो बाइबल, मेरो लागि होइन भन्ने कुरालाई लिएर त्योभन्दा अगाडिको चर्चा परिचर्चा हामीले गरेका थियौँ। त्यसबाट कुरो के आएको थियो त भन्दाखेरि जो जति मानिसहरू छन् ती सबै मानिसहरू चाहिँ के हुन् त भन्दाखेरि ती सबैको लागि बाइबल त्रुटिविहीन छ भनेर हामीले भनेका थियौँ। र त्यस्तै गरिकन दोस्रोमा हामीले भन्छौँ ती चाहिँ मानिसहरू जो क्रिटिसाइज गर्छन्, बाइबललाई क्रिटिसाइज गर्ने मानिसहरूले भन्छन् कि त्रुटिविहीनता शब्द कमजोर शब्द हो। अर्थात् त्रुटिविहीनता शब्द कमजोर शब्द हो भनेको मतलब बाइबलमा त्रुटिविहीनता भन्ने शब्द नै छैन। त्रुटिविहीनता भन्ने कहाँ चाहिँ शब्द छ त? बाइबलभरि हेर्नुभयो भने यो चाहिँ त्रुटिविहीनता भन्ने शब्द प्रयोग गरेको छैन। यो शब्द बाइबलको लागि प्रयोग गर्नु उपयुक्त हुँदैन। त्यसै कारणले गर्दाखेरि बाइबल त्रुटिविहीनता छ, यो त्रुटिविहीनता भन्ने शब्द नै प्रयोग गर्नु नहुने हो भन्ने किसिमको मानिसले कुरा गरेका छन्। अर्थात् उनीहरूले के भनेका छन्, यो अघिल्लो ए को चाहिँ पहिलो आपत्ति हो, यो दोस्रो आपत्ति। यो दोस्रो आपत्ति उठाउने मानिसहरू के भन्छन् भनेदेखि त्रुटिविहीनता शब्द अति नै सटिक छ, अति नै सटिक छ भनेको एकदमै प्रिसाइज छ। प्रिसाइज भनेको एकदमै यो त्रुटिविहीनता भन्ने शब्द चाहिँ एकदम ठुलो शब्द हो, तर बाइबलको मानिसहरूले यसमा चाहिँ त्रुटिविहीनता छ भन्दाखेरि चाहिँ त्रुटिविहीनता भन्ने शब्दलाई कमजोर शब्द बनाएका छन् भनेर भनिएको छ। अर्थात् त्रुटिविहीनता शब्द भनेको चाहिँ एकदम सटिक हो, ती मानिसहरूले भनेका छन्, यो हामीले भनेको होइन। यो चाहिँ झुट्टा मानिसहरूले, झुट्टा शिक्षकहरूले भन्छन् कि के भन्छन् त भन्दा त्रुटिविहीनता शब्द अति नै सटिक छ अनि साधारण प्रयोगमा यसले एक यस्तो किसिमको चरम वैज्ञानिक सटिकता इङ्गित गर्छ कि जो हामी धर्मशास्त्रको लागि दाबी गर्न चाहन्छौँ। अर्थात् भन्न खोजेको कुरा के भनेदेखि यो सटिकता भन्ने एकदमै सही छ भन्ने जुन शब्द छ नि, बाइबलको लागि प्रयोग गर्नु नै हुँदैन भन्ने किसिमको उनीहरूले प्रयोग गर्छ। किनभने अन्ततोगत्वा बाइबलमा कुनै न कुनै ठाउँमा त गल्ती छै छ भनेर चाहिँ मानिसहरूले के भन्छन् भनेदेखि यो त्रुटिविहीनता भन्ने शब्द प्रयोग गर्नु हुँदैन बाइबलमा, किनभने बाइबलमा चाहिँ त्रुटिहरू पनि छन् भनेर मानिसहरूले भनेका छन्। यसबाहेक यो आपत्ति उठाउनेहरूले टिप्पणी गर्छन् कि त्रुटिविहीनता शब्द बाइबलमै पनि प्रयोग गरिएको छैन। जस्तो अघि मैले भनेको थिएँ, बाइबलमा पनि त्रुटिविहीनता भन्ने शब्द प्रयोग गरेकै छैन। अनि यसरी प्रयोग नगरिएको कारणले गर्दाखेरि हामीहरूले बाइबललाई 100% प्योर छ, 100% शुद्ध छ भनेर हामीले विश्वास गर्नु हुँदैन भनेर चाहिँ ती झुटा शिक्षाका मानिसहरूले भन्दछन्। अनि उनीहरूले के पनि भन्छन्, यसकारण यो शब्द, यस्तो शब्द के हो त, यस्तो शब्द हो जसलाई हामीले जोड दिनु उपयुक्त हुँदैन भनेर पनि उनीहरूले भनेका छन्। अब यसलाई चाहिँ हामीले कसरी जवाब दिने? तपाईँलाई मण्डलीमा आएर कोही मान्छेले भन्न सक्छ बाइबल चाहिँ त्रुटि छ बाइबलमा, के कारणले बाइबलमा त्रुटि छैन? तपाईँ त्रुटि छैन भन्नुहुन्छ, त्यो मान्छेलाई आएर त्रुटि छ भन्छ। किनभने त्रुटिविहीनता भनेको प्योर शब्द हो, 100% प्योर शब्द हो। खारेको घिउमा त तपाईँको के भनेदेखि अलिअलि पानी पाइन्छ खारेको घिउमा, भने खारेको घिउ खाँदाखेरि त्यहाँबाट अलिअलि पानी पाइन्छ भने यो बाइबलमा चाहिँ एकदम जति खारेको भए पनि अलिअलि त मान्छे लेखेको हो, त्यहाँ चाहिँ त्रुटि हुँदैन र, त्रुटि हुँदैन भने प्रमाण दिनुहोस् भनेर मानिसहरूले तपाईँलाई आए मण्डलीमा भने तपाईँ के भन्नुहुन्छ? भागरे भाग हुन सक्छ, तर धन्दा नमान्नुहोस्। तपाईँलाई हामी यो आइडियाहरू दिन खोजिराखेका छौँ, जसले गर्दा तपाईँ त्यस्ता झुट्टा मानिसहरूसँग चाहिँ के भन्न सक्नुहुन्छ, सत्य कुरो बताउन सक्नुहुन्छ। अब यस्तो मानिसहरूलाई भयो भने त्रुटि नै त्रुटि छ बाइबलमा, अथवा बाइबलमा भुलहरू छ, गल्तीहरू पनि लेखेको छ भनेर भन्यो भने अनि तपाईँले के भन्नु पर्यो त भन्दा सर्वप्रथम यहाँ भन्नु पर्यो त्रुटिविहीनता शब्दलाई प्रयोग गर्ने विद्वानहरूले 100 भन्दा धेरै वर्षदेखि यस शब्दलाई स्पष्ट रूपले परिभाषित गरेका छन्। यानि कि त्रुटिविहीनता भन्ने शब्द चाहिँ धेरै विद्वानहरूले, धेरै ग्रामेटिकल मानिसहरूले, धेरै भाषाविदहरूले त्रुटिविहीनता भनेको के हो भन्ने कुरा उनीहरूले परिभाषित गरेका छन्। अब 100 वर्षदेखि नै हेर्नुहोस् है प्रियजनहरू, 100 वर्षदेखि नै धेरै भाषाविदहरूले त्रुटिविहीनता भनेको के हो भन्ने बारेमा परिभाषा गर्दै आइराखेका छन् अहिलेसम्म। अनि त्यो चाहिँ के त, त्यो अनुसार हामी कुरा गर्यौँ भने अनि साधारण भाषाको बोलीमा व्याकरणगत घटी कमीहरू हुन्छन् भनी उनीहरूले जहिले पनि छुट दिएका छन्। अर्थात् व्याकरणको हिसाबमा हामीले हेर्ने हो भने केही फरक भिन्नताहरू हुन सक्छन्। जस्तो कि उदाहरणको लागि पत्रुस किचनमा गएर खाना खान्छ भनेर हामीले भन्यो भने अनि अर्कोले चाहिँ के भन्छ त भन्दा पत्रुसले किचनमा खाना खाँदैछ भन्यो भने त्यो चाहिँ ग्रामेटिकल हिसाबले फरक पर्न सक्ला, तर तात्विक तत्त्व जुन छ नि, तत्त्व, सार तत्त्व, त्यो सार तत्त्व चाहिँ एउटै कुरा हो, दुईटैको म्यासेज एउटै कुरा हो। भन्न खोजेको कुरा के हो, त्यो पनि अघि भनेको पनि जे कुरा हो, पछि भनेको पनि त्यही कुरा हो कि पत्रुस चाहिँ किचनमा खाना खाने काममा व्यस्त छ। भन्नुको मतलब के भने भनाइमा अक्षरमा दायाँ बायाँ हुन सक्ला, तर सार तत्त्वमा यानि कि मूल प्रिन्सिपलमा यानि कि भन्न खोजेको कुरामा एउटाले भन्यो कि पत्रुस खाना खाँदैछ किचनमा, अर्कोले भन्छ पत्रुसले खाना खान्छ किचनमा। भन्नुको मतलब त त्यसमा ग्रामेटिकल कुरा फरक परे तापनि जुन मूल कुरा भन्नुपर्ने कुरा सिद्धान्त छ, सन्देश छ, त्यो कुरो फरक नपरेको हुनाले पहिलो मान्छेले भनेको कुरा र दोस्रो मान्छेले भनेको कुरा बराबर भयो। किनभने एउटाले भन्यो पत्रुसले खाना खाने काम गर्छ, अनि अर्कोले भन्यो पत्रुसले खाना खाने काम गर्छ। भनेपछि यो कुरालाई चाहिँ त्रुटि भन्न मिल्दैन भनेर सयौं वर्षदेखि वैज्ञानिकहरूले यसरी परिभाषा गर्दै आएका छन्। त्यस्तै बाइबलमा पनि कुनै कुराहरू भन्नु पर्दाखेरि कुनै लेखकले एउटा तरिकाले भनेको हुनसक्छ। तपाईँ चाहिँ के भनेदेखि म उसमा के एउटा के भने सुसमाचारहरूको पुस्तकमा हेर्नुभयो भनेदेखि कुनै ठाउँमा बार्तिलोमाईको अन्धो मानिसको कुरा गरेको छ, कुनै ठाउँमा दुईजना मानिसको अन्धो मान्छेको कुरा गरेको छ। दुईटै प्यासेजले दिने सिद्धान्त यानि कि सन्देश परमेश्वरको वचन चाहिँ एउटै हो भन्ने तरिका फरक होला। त्यसलाई चाहिँ हामीले त्रुटि भनेर भन्न मिल्दैन भनेर चाहिँ बाइबलविदहरूले, अनि बाइबलविद मात्र होइन, यो चाहिँ भाषाविदहरूले पनि त्यो कुरा चाहिँ गरेका छन्। जस्तो अहिले देखियो, ओके ओके, ल हेर्नुहोस्। अब त्रुटिविहीनता भनेर हामी हेर्दैछौँ, कहाँ भन्दैछौँ त भन्दा हामी यहाँ पुगेका छौँ। अनि साधारण भाषाको बोलीमा व्याकरणत घटी कमीहरू हुन्छन् भनी उनीहरूले जहिले पनि छुट दिएका छन्। यहाँसम्म हामीले कुराकानी गऱ्यौँ। अब त्रुटिविहीनताको दृष्टिकोण लिनेहरूमध्ये कुनै पनि उत्तरदायी व्यक्तिद्वारा चरम वैज्ञानिक सटीकता इङ्गित गर्नको लागि कुनै पनि स्थितिमा प्रयोग गरिएको छैन। भन्नुको मतलब के भनेदेखि त्रुटिविहीनताको दृष्टिकोणले चाहिँ एकदमै सटिक हुनुपर्छ भन्ने नै हुनैपर्छ भन्ने छैन। भएमा केही फरक पर्दैन, भएमा केही जस्तो यो एउटा चाहिँ के भनेदेखि यो मेरो दुईटा चोरी अम्लो छ, एउटा चोरी अम्लो बराबर अर्को चोरी अम्लो, ठिक छ।
होइन, केही प्रब्लम छैन। तर चाहिँ मेरो यो हातमा पनि 5वटा औँला, यो हातमा पनि 5वटा औँला भन्यो भने कुनै औँला त के भने फरक फरक होलान्, अनि तर पनि के त भन्दाखेरि 10वटा औँला छन् भनेको चाहिँ हो नि त, होइन? अथवा मेरो 5वटा औँला चाहिँ के भनेदेखि 5वटा औँला मध्ये एउटा औँला चाहिँ काटेर एउटा चाहिँ आधी भएको होला, तर पनि म के भन्छु, मेरा 10वटा औँला भएर म त्यो 9.5वटा औँला देखाउँछु। यसको मतलब त्यसलाई त्रुटि भन्न मिल्दैन नि, किनभने त्यो 10वटै औँला हो नि त। भन्न खोजेको कुरा होइन। कसैको सग्लो सग्लो 5वटा 5वटा औँला छ भनेदेखि त्यो पनि त्रुटि भएन, त्यो पनि सत्य नै भयो। होइन, कसैको एउटा औँला चाहिँ आधी काटेको छ भने मेरा 10वटा, मेरा पनि 10वटा औँला छन् भएर हातको दुईटा औँला देखायो भने त्यो चाहिँ गलत हो र? होइन नि, होला उसको काटियो होला केही कारणले, तर 10वटा 10वटै औँला छन्। त्यस कारणले गर्दाखेरि यसरी चरम सठिकतालाई जुन प्रकारले त्रुटिविहीन भनेर त्यो दृष्टिकोण मात्रैले हेरिएको छैन। यो कुन मूल सन्देशको कुरालाई हामीले हेर्दछौँ। त्यसकारण एक शताब्दीभन्दा अधिक समयदेखि यस शब्दलाई हेर्नुहोस् है, एक शताब्दीभन्दा अधिक समयदेखि यस शब्दलाई ईश्वरशास्त्रीय विवेचनामा जुन प्रकारले प्रयोग गरिएको छ त्यसमाथि आपत्ति उठाउनेहरूले पर्याप्त मात्रामा सावधानीपूर्वक ध्यान दिएका छैनन्। भन्नुको मतलब यो परमेश्वरको वचन प्रकाशित भएको हजारौं वर्ष भयो, हजारौं वर्षदेखि यसलाई विभिन्न भाषाका मानिस, विभिन्न विद्वानका मानिसहरूले यो पत्ता लगाएका छन् कि धेरै डिस्कस गरेर यो कुरो पत्ता लगाएका छन् कि शब्दहरू त्यहाँ बोल्ने कुराहरूमा योभन्दा अगाडि पनि हामीले भनेका थियौँ, बोल्ने कुराहरू तलमाथि होला, तर उसले भन्न खोजिएको मेन सन्देश चाहिँ के हो त भन्दाखेरि फरक परेको छैन। त्यसकारण मुख्य सन्देश, त्यसैले तपाईँ हामीले जति पनि वचन प्रचार गर्छौँ प्रियजनहरू हो, त्यही भएर तपाईँहरूको वचन प्रचार चाहिँ ठिकसँग वचन प्रचार भयो कि भएन भन्ने कुरा हेर्नको लागि त्यहाँ चाहिँ तपाईँले जुनसुकै शब्दहरूको व्याख्या गरेर यो चाहिँ यही चाहिँ हो भनेर भन्नुभयो भनेदेखि त्रुटि हुन सक्छ। तर त्रुटि नै नहोस् भन्नको लागि चाहिँ के हुनु पर्यो त भन्दा त्यो वचनले, त्यो खण्डले आखिरी भन्न खोजेको चाहिँ मुख्य सार तत्त्व चाहिँ के हो त, त्यो सार तत्त्वलाई खिचेर त्यसको व्याख्या दिनु चाहिँ साँचो शिक्षा हो नि त। होइन दायाँ र बायाँ हामीले व्याख्या गर्यौँ भने त त्यो त झुटा शिक्षा हुन जान्छ। त्यसैले प्रियजनहरू हो, जस्तो अघि मैले भने रामले किचन के भन्छ, पत्रुसले किचनमा गएर खाना खाँदैछ, अथवा अर्कोले भन्यो पत्रुसले किचनमा गएर खाना खान्छ, अथवा खाना चाहिँ पत्रुसद्वारा किचनमा खाइँदैछ भनेर चाहिँ भन्यो भनेदेखि शब्द त फरक छ नि त। शब्द फरक छ भन्दैमा त्यहाँ चाहिँ कोही मान्छेले के भनेदेखि पत्रुसको बारेमा उसले व्याख्या गर्यो भनेदेखि मुख्य कुरा चाहिँ, मुख्य सन्देश चाहिँ के हो त, किचनमा खाना खाने हो नि त। त्यसकारण किचनमा खाना खाने अथवा मुख्य कुरालाई व्याख्या गर्नुको सट्टा जुन कुरो मुख्य होइन त्यसलाई व्याख्या गर्यो भने चाहिँ त्रुटि हुन्छ। जुन कुरा मुख्य छ त्यो कुरालाई हामीले हेर्ने खोज्ने हो भने चाहिँ शब्दहरू जस्तो सुकै प्रकारले त्यहाँ चाहिँ राखिएको भए तापनि त्यो शब्द जुन दिएको जुन सन्देश छ त्यो सन्देश चाहिँ, सन्देशमा चाहिँ त्रुटि छैन भनेर चाहिँ बुझ्नु पर्दछ। तपाईँ सबैजनाले बुझ्नुपर्छ यो कुरा प्रियजनहरू, किनभने तपाईँले भन्नुपर्छ, भन्न सक्छ कोही मान्छेलाई त बाइबलमा त्रुटि छ भनेर तपाईँ जवाब दिन सक्नुपर्छ। त्यस्तै गरिकन अर्को कता गयो, त्यस्तै गरिकन दोस्रो कुरा चाहिँ के भन्नुपर्छ त भन्दाखेरि दोस्रो कुरा चाहिँ छ एउटा बाइबलीय शिक्षकलाई यो के भनेछ पढ्दै त सुरेखा, ए पढ्नै सकेन,
एउटा बाइबल।
अचम्म लाग्छ, पढ्दैन भनेको त पढ्दैन त।
एउटा बाइबलीय
दोस्रोमा यहाँ पढ्न बिस्तारै सिक्दै रहेछन्। एउटा बाइबलीय शिक्षालाई सारांशित गर्दा, हेर्नुहोस् है अर्को कुरा, दोस्रोमा एउटा बाइबलीय शिक्षालाई सारांशित गर्दा हामी प्राय नै गैर बाइबलीय शब्दहरू प्रयोग गर्छौँ भन्ने कुरामा ध्यान दिनुपर्छ। अर्को कुरा चाहिँ के छ भने, ध्यान दिएर बुझ्नुहोस् है यो कुरा, बाइबलीय शिक्षामा के छ त भन्दाखेरि हामीले बोल्ने क्रममा, भन्ने क्रममा, बाइबलको कुरा बताउने क्रममा अबाइबलीय गैर बाइबलीय शब्दलाई पनि प्रयोग गरेको छ। अनि मानिसहरूले के भन्छ थाहा छ? अनि यो गैर बाइबलीय, बाइबलमै नभएको कुराहरू भनिएको छ, त्यस कारणले गर्दा यो के छ त भन्दा त्रुटि छ भनेर पनि भनिएको छ। आज सेयर भएको किन बिग्रिरहेछ? सेयर भएको बिग्रिरहेछ, एकैछिन है, देखिरहेछ।
आधी अक्षर काट्ने छ यतापट्टि खाली छ,
ओके, आज यहाँ के गडबड भयो जस्तो छ, देखिरहेछ?
छल्नुको छ।
दोस्रो कुरा हामी भन्दै थियौँ, ध्यान दिएर सुन्नु होला। यहाँ अलिकति के डिस्टर्ब भइरहेछ जस्तो छ नेटमा। हुन्छ, दोस्रो कुरा चाहिँ के भनेदेखि हामी के भन्न सक्छौँ त बाइबल त्रुटि छ भन्नेहरूलाई भनेदेखि उनीहरूले प्रश्न चाहिँ के हुन्छ त भन्दा बाइबलमा नै नभएको कुरा त तिमीहरू बाइबलमा भएको कुरा जस्तै प्रयोग गर्छौ अनि त्रुटि छैन त, त्रुटि छ नि भन्ने कुराहरू आउँदछ। त्यो चाहिँ उनीहरूले कुन चिजलाई भनेको हो भनेदेखि त्यो चिज चाहिँ उनीहरूले भनेको चाहिँ केलाई भनेदेखि बाइबलीय शिक्षालाई जुन सारांशित गर्नको लागि बाइबलमा नै प्रयोग नगरेको शब्द, बाइबलमा नै प्रयोग नगरेको शब्दलाई प्रयोग गरिएको छ भनेर भनिएको छ। ओके, के भयो आज? ओके, ल अब चाहिँ ठिक भयो है। ल यहाँ म एकदम इम्पोर्टेन्ट कुरा भन्दै थिएँ, वास्तवमा मलाई यहाँ केले केले गडबड गरिरहेछ। प्रियजनहरू सुन्नुहोस् है, यहाँ चाहिँ हामी के कुरा गर्दैछौँ भने झुट्टा शिक्षाले हामीलाई बाइबलमा आरोप लगाउँछ। के आरोप? यो बाइबल चाहिँ गलत छ भनेर, गलत छ, पुरा शुद्धाशुद्धि छैन भनेर। त्यसै कारण त कतिपय झुटा शिक्षकहरूले बाइबलमा चिनो लगाएका हुन्छन्, टिपेक्स लगाएका हुन्छन्, रातो लगाएका हुन्छन्, यो पढ्नु हुँदैन भनेका हुन्छन्। यही कुराले गर्दा त झुटा शिक्षा निस्केको छ। जस्तो कि ती मध्येको एउटा कुरा के छ त भन्दा बाइबलमा नै नलेखिएको कुरालाई तपाईँहरू किन बाइबलमा लेखिएको जस्तै कुरा गरेर भन्नुहुन्छ? त्यसकारण बाइबल चाहिँ झुट्टा छ, किनभने अपुग छ, अपुरो छ भनेर मानिसहरूले भन्छन्। जस्तो उनीहरूले के कुरालाई फोकस गरेका छन् भने जस्तो त्रिएकत्व, त्रिएक परमेश्वर, उदाहरणको लागि त्रिएक परमेश्वर भन्ने शब्द बाइबलमा कुनै ठाउँमा लेखेको पाउनु भएको छ तपाईँहरूले? कहीँ छैन। त्रिएक परमेश्वर, जबकि हाम्रो विश्वास नै त्रिएक परमेश्वर हो। मानिसहरूले अब तपाईँलाई कसरी फसाउँछन् हेर्नुहोस् है, बाइबलमा त्रिएक परमेश्वर भन्ने शब्द लेखा छ? छैन। अनि जे कुरा लेखेकै छैन त्यो कुरामा विश्वास गर्नुहुन्छ भने तपाईँ कसरी क्रिस्चियन हुनुभयो? ल अब जवाफ दिनुहोस् त।
हो, गाह्रो पर्छ कि पर्दैन? हो, यस्तो यस्तो कुराहरू जुन कुरा बाइबलमै लेखेको छैन त्यो कुरालाई विश्वास गर्ने पनि सही क्रिस्चियन हुन्छ। त्यसकारण तपाईँ भन्नुहुन्छ ए हाम्रो त गलत पो पढाएको रहेछ भनेर तपाईँ लाग्नुहुन्छ। फेरि अर्को कुरा के छ त भन्दा बाइबलमा अवतार अथवा अवतार भनेर भनिएको छैन नि, होइन? त्यो अवतार अवतार भन्ने त हिन्दूको धर्मशास्त्रमा छ। हेर्नुहोस् है, अब हिन्दूको धर्मशास्त्रको शब्दलाई बाइबलमा ल्याएर अथवा बाइबलमा हुँदै नभएको कुरालाई ल्याएर, हुँदै नभएको कुरालाई ल्याएर तपाईँहरू सिकाउने, तपाईँहरू पनि क्रिस्चियन हुन्छ त साँच्चैको भन्दाखेरि त अब तपाईँको जवाब त हुँदैन। धेरैजनाले यसको जवाब दिन सक्दैनन्। के भन्छन् त हो त्यो त भन्नेतिर लाग्छन्। त्रिएक परमेश्वर भन्ने नाम पनि छैन, अवतार भन्ने नाम पनि छैन। तपाईँ चाहिँ प्रार्थना गर्दा येशू चाहिँ परमेश्वर पिताको अवतार भनेर कराएको छ, कराएको छ। अनि त्यसरी पनि हुन्छ क्रिस्चियन? साँचो कुरा बाइबलमा भएको भएको पढ्नु नि, बाइबलमा नभएको पढेछ त अनि कसरी तपाईँहरू साँचो क्रिस्चियन हो त, ढोगी हो तपाईँहरू भनेपछि त तपाईँलाई कस्तो लाग्छ? ए सच्चाइको मान्छेले आएर भन्यो भने पनि त्यो भनिहाल्छ यो कुरा, भनिसकेपछि तपाईँ ए यता परेछ भनेर अनि त्यतै जानुहुन्छ। अनि त्यसपछि पिता परमेश्वरको मान्छेले आउँछ त्यही भन्छ, ए भन्नुहुन्छ, त्यतै लाग्नुहुन्छ। किनभने यो कुराहरू उनीहरूले के कुरा प्रयोग गरेर हाम्रो क्रिस्चियनहरूलाई गडबड गरिरहेछ, अब के भन्छ, अपहरण गरिरहेछ त यो कुरा हामी अगुवाहरूले थाहा पाउनुपर्छ। उनीहरूले त थाहा भइसकेको छ बाइबलमा के कुरा छैन र के कुरा यिनीहरूले विश्वास गर्छन् र कहाँनिर यसलाई हान्ने, कहाँनिरबाट आक्रमण गर्ने भन्ने कुरा उनीहरूलाई त तालिम दिएर ठिक्क बनाइसकेको छ। तर हाम्रो हेर्नुहोस् है हाम्रो कमजोरी, तर तपाईँ हामी चाहिँ यो अहिले जुन तपाईँलाई भन्दै गर्दा यो लेसनै, यो वचनै तपाईँलाई अप्ठ्यारो लागेको होला, बुझ्नलाई गाह्रो रहेछ भन्नु होला। हो पनि गाह्रो छ, किनभने हामीलाई त जहिले पनि लिटो र त्यो मात्रै खुवाए, लिटो र पानी घोलेर मात्रै पियाइराखेको अवस्थामा यस्तो कुराहरू बुझ्न त हाम्रो दिमाग लाग्दैन। तर यिनै कुराहरू अरू झुटा शिक्षाहरूले सिकेर तपाईँ हामीलाई नै यही हतियार प्रयोग गरेर अपहरण गर्न आउँदाखेरि हामीलाई हातकडी लगाएर लान्छ, हामी लुरु लुरु जानेमा पर्छौँ। तपाईँ त्यो चाहनुहुन्छ कि एकछिन दुःख गरेर सिक्न चाहनुहुन्छ? त्यस कारणले प्रियजनहरू हो, उनीहरूले के भन्छ, बाइबलमा हुँदै नभएको कुरा, त्रिएक परमेश्वर भन्ने शब्द छैन, अवतार अथवा अवतार भन्ने शब्द छैन, तपाईँहरू त्यो प्रयोग गर्नुहुन्छ गलत हो भनेर भन्ने कुराहरू गर्दछन्। अब यसमा हामीले के जवाब दिनुपर्ने हुन्छ त? हेर्नुहोस्, यसमा हामीले ध्यान दिनुपर्ने कुरा के छ भने, तब तपाईँको जवाब हेर्नुहोस्, यसमा ध्यान दिनुपर्छ कि भाषामा सम्पूर्ण सत्यताबारे हामीले कुरा गर्न चाहँदा हामी जे पुष्टि गर्न चाहन्छौँ त्यस्तालाई त्यस्तो स्पष्ट रूपमा भन्ने अर्को एकल शब्द प्रस्तावित गरिएको छैन। त्रुटिविहीनता शब्दले त्यो काम राम्ररी गर्दछ, त्यस उद्देश्यको लागि त्यसको प्रयोग कायम नराख्ने कुनै कारण भएको देखिँदैन। भन्नुको मतलब के भनेदेखि बाइबलमा भएका शब्दहरू जति पनि शब्दहरू छन् त्यो शब्दहरूलाई के भनेदेखि शब्दहरूलाई बुझ्ने गरेर एउटै शब्द प्रयोग गर्नु भनेको त्रुटि हो भन्ने कुराहरू चाहिँ गलत कुरा हो भनेको। जस्तो उदाहरण त तपाईँ उदाहरणमा बुझ्नुहोस् है। उदाहरणको लागि हामी के भन्न सक्छौँ भने एक ठाउँमा के भन्न सक्छौँ भनेदेखि मान्छेहरू रहेछन्, अनि त्यहाँ महिला पनि रहेछन्, पुरुष पनि रहेछन्, बालबालिका पनि रहेछन्, अनि त्यसपछि अपाङ्गता भएका पनि रहेछन्, होइन, सबै प्रकारका मानिसहरू रहेछन्। अनि त्यहाँ चाहिँ के भने त त्यो मानिसहरूलाई त्यहाँ चाहिँ के भन्नुहुन्छ त तपाईँ एउटा शब्द प्रयोग गर्न पाउँदैन। तपाईँ बालबालिका पनि छन्, अपाङ्गता पनि छन्, सपाङ्गता पनि छन्, महिला पनि छन्, पुरुष पनि छन् भनेर यति लामो कुरा भन्नुभन्दा त्यही कुरालाई ठ्याक्क रिप्रेजेन्टेसन गर्ने शब्द तपाईँ प्रयोग गर्न सक्नुहुन्छ सक्नुहुन्न? त्यहाँ चाहिँ के भन्छ भनेदेखि मानिस अथवा मानव समूह छ अथवा समाज, मानव समाज छ भनेर तपाईँ भन्न सक्नुहुन्न। समाजमा तिनै मान्छे त हुन्छन् नि, मानव समाज अथवा चाहिँ मानव छन् त्यहाँ अथवा मान्छेहरू भनेर भन्न सक्नुहुन्छ नि। त्यहाँ यो त्यो त्यो त भनिरहनु पर्दैन। त्यस्तै गरेर प्रियजनहरू हो, हाम्रो बाइबलमा पनि बाइबलमा त्रिएक परमेश्वर भन्ने ठ्याक्राकै शब्द नभए तापनि त्यहाँनिर के छ भने पिताको भूमिका पनि देखिन्छ, पुत्रको भूमिका पनि देखिन्छ छुट्टै ठाउँमा, परमेश्वर के भन्छ पवित्र आत्माको भूमिका पनि देख्न सकिन्छ एकै ठाउँमा। त्यसकारण तिनीहरूलाई हामीले एउटा शब्द दिन सक्छौँ नि त। त्रि भनेपछि तीनवटा भयो, एक भनेपछि एकै ठाउँमा भयो, परमेश्वर भनेपछि परमेश्वर। बाइबलमा लेखिएको कुराहरू चाहिँ त्यो पिता पुत्र पवित्र आत्मा लेख्नुको सट्टा बाइबलमा त लेखा छ हो, तर हामीले चट्ट छोटकरीमा भन्नु पर्दाखेरि त्रिएक परमेश्वर भन्यो भने त तिनटै कुरा बुझिन्छ। भनेपछि पिता पुत्र पवित्र आत्मा भनेर चट्ट चट्ट तिनटा भन्नुको बराबर त्रिएक परमेश्वर भनेको होइन। केलाई त्रुटि भन्न मिल्छ? मिल्दैन। त्यस कारणले गर्दाखेरि ती मानिसलाई हो यो उदाहरण तपाईँले दिनुपर्छ। अर्को उदाहरण के दिनु पर्यो त भन्दाखेरि जस्तो अब जस्तो कुराको अघि मैले भने अवतारको कुरो, अवतार भनेको के हो त भन्दाखेरि कुनै एउटा शक्तिको त्यही शक्तिको अर्को रूपमा आउने त हो नि, होइन? भन्नुको मतलब के त भन्दाखेरि परमेश्वर पिताको अवतार प्रभु येशू हो भनेर हामीले भन्न सक्छौँ सक्दैनौँ? त अब त्यस्तो मानिसहरूलाई कहाँबाट प्रमाणित गर्नुपर्छ? यूहन्नाको 1 अध्यायमा तपाईँ हेर्नुभयो भने त्यहाँ लेखिएको छ आदिमा परमेश्वर हुनुहुन्थ्यो, अनि आदिमा परमेश्वर हुनुहुन्थ्यो, त परमेश्वर हुनुहुन्थ्यो त परमेश्वरसँग के थियो? परमेश्वरसँग वचन थियो, हो कि होइन? परमेश्वरसँग वचन थियो त आखिर त्यो वचन चाहिँ को हो त भन्दा परमेश्वरसँग वचन थियो, अनि वचन को थियो? परमेश्वरै हुनुहुन्थ्यो। यसको मतलब के फरक पर्यो त? आदिमा परमेश्वर हुनुहुन्थ्यो, परमेश्वरको वचन थियो, आखिरी वचन पनि वचनै परमेश्वर रहेछ, परमेश्वरै वचन रहेछ, अनि केही फरक पर्यो त त्यहाँ? केही फरक हो त? होइन नि। अनि त्यही वचन मानिसको रूपमा जन्म लियो मरियमको कोखबाट, अब त्यसैलाई अवतार भएन त। त्यही वचन मानिसबाट जन्मिएर मान्छे भएर आएपछि त्यो अवतार भयो नि त परमेश्वरको। भनेपछि अवतार भन्ने शब्द लेखिनै पर्छ र नत्र भने झुटा हुन्छ र त्यो त्रुटि हुन्छ र भन्दा हुँदैन, किनभने त्यो अवतार हो वास्तवमा। त्यही कुरा त लेखिएको छ नि त्यहाँ, त्यही कुरा अलि व्याख्यात्मक शैलीमा लेखेको छ बाइबलमा, हामीले एउटै शब्दमा भन्यौँ, त्यो त्रुटि हुन सक्छ? हुन सक्दैन। त्यस कारणले गर्दाखेरि प्रियजनहरू हो, बाइबलमा त्रुटि छैन भनेर यो कुराको तत्त्व तर्क तपाईँले दिनुपर्छ नि, मण्डलीमा आउनेवाला छन् मानिसहरू तपाईँकोमा। अनि त्यस्तै अन्त्यमा तपाईँ के भन्न सक्नुपर्छ त भन्दाखेरि अन्त्यमा आज हामी मण्डलीमा यो शब्दको प्रयोग बिना त्रुटिविहीनताको विषय सम्बन्धी विवेचना गर्ने नसक्ने भएका देखिन्छौँ। अर्थात् हामीहरू चाहिँ प्रियजनहरू हो, हामीहरूलाई के भन्छ यो लेखकले भनेदेखि बरु झुटा शिक्षाका मानिसहरू चाहिँ कसरी मानिसहरूलाई अलमलमा पार्ने, भ्रममा पारेर उनीहरूको मार्गमा लाने भन्ने कुरो उनीहरूलाई थाहा छ। तर कतिपय हामी सत्य बाटोमा हिँडेको मानिसहरूले भ्रममा परेका मानिसहरूलाई सत्य बाटोमा कसरी ल्याउने भन्ने बारेमा हामीलाई तालिमै छैन। त्यो खालको तालिम चाहिँ अलिक कडा खालको तालिम हुँदो रहेछ। त्यसले गर्दा प्रियजनहरू हो, यहाँ यो लेखकले पनि त्यही भनिरहेको छ कि मण्डलीमा यो कुरा हामीले प्रयोगसहित सिकाउनुपर्छ, प्रयोगसहित। अहिले तपाईँले कतिपय कुरा बुझ्नु भएन होला, कतिपय पास्टरज्यूहरू हुनुहुन्छ, अगुवाज्यूहरू हुनुहुन्छ, तपाईँले दोहोऱ्याएर भिडियो हेर्नुहोस्, तपाईँहरू कतिजनाले बुझ्नु भएको छ, अरूलाई सेयर गर्नुहोस्, सिकाउनुहोस्। अनि यो लेखेको कुरा पनि हेर्नुहोस्, सिकाउनुहोस्। यो चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको के भने सिस्टमेटिक थियोलोजीबाट तपाईँलाई देखाइराखेको छु प्रियजनहरू। त्यसैले गर्दा हामीहरूले यो बाइबल, पहिला त हामीले बाइबल चाहिँ त्रुटि छैन है, बाइबल सत्य छ है, बाइबल एकदम शुद्ध छ है भनेर नबुझाएसम्म मानिसहरूले बाइबललाई भ्यालु नै दिँदैन, भ्यालु नै दिँदैन। त्यसले गर्दाखेरि हामीले त्यो पनि सिकाउनु पर्छ है, त्यसमा हामी केन्द्रीकरण हुनुपर्छ है सिकाउनमा। अहिले हामीले वचन मात्रै हामीले सिकाएर वचन त सिके भन्छन्, बुझे त बुझे भन्छन्, तर यो कुरालाई केन्द्रबिन्दुमा राखेर हाम्रो बाइबल चाहिँ एउटा पुस्तक मात्रै हो कि, एउटा पुस्तक मात्रै हो कि जिउँदो जाग्दो वचन हो कि परमेश्वरको यो शक्तिशाली वचन हो कि भनेर हामीले मण्डलीमा तर्क वितर्क खेलाउनुपर्छ, मण्डलीमा छलफलमा ल्याउनुपर्छ प्रियजनहरू हो। होइन यो चाहिँ एउटा पुस्तक मात्रै हो भन्छन् भने त्यो मान्छे क्रिस्चियन भएको छैन, परमेश्वरलाई बुझेकै छैन। होइन यो चाहिँ परमेश्वरको जीवित वचन हो भनेर त क्रिस्चियनहरूले भनि नै हाल्छन्, तर कसरी भन्नु भने चाहिँ त्यसपछिको उता चाहिँ बोल्ती बन्द हुन्छ।
अब हामीले खोलाउनु पर्यो। यिनै कुराहरूलाई लिएर हामीले बुझाउनु पर्यो। त्यसै कारणले हामीहरूले हामीभन्दा त कैयौँ चाहिँ के भनेदेखि अन्तर्राष्ट्रिय परिषद भन्छ नि, त्रुटिविहीनताको बारेमा अन्तर्राष्ट्रिय परिषद भनेपछि International Council on Biblical Inerrancy भनेर भनेको छ नि, यसले चाहिँ 1977मा 10 वर्षे आन्दोलन चलाउँदा यो शब्दबारे विवेचना अघि बढ्नेछ भनेर निश्चित गर्यो। र यसले चाहिँ के त भन्दछ त भन्दाखेरि International Council on Biblical Inerrancy भन्ने CBI ले के गर्यो त भन्दा 1977मा नै यो कुरालाई चाहिँ निर्क्योल गरिसकेको थियो कि। अनि यो चाहिँ के भने Chicago Statement on Biblical Inerrancy पनि भनेको छ, यो चाहिँ परिशिष्टाङ्कमा दिएको छ, पछि तपाईँ हेर्नुहोला। यसले पनि यानि कि यी सबै किसिमका विद्वानहरूका जुन सङ्घ र सङ्गठनहरू छन्, यी सङ्घ र सङ्गठनहरूले पनि यो कुरालाई पुष्टि गरेको छन् कि बाइबलमा भएको जुन प्रकारको कुरा लेखिएको छ त्यो लेखिएको कुरालाई हामीहरूले बाहिरबाट, बाहिरको शब्द, बाइबलीय होइन गैर बाइबलीय शब्द प्रयोग गरेर हामीले बुझ्नको लागि सजिलो हुने प्रकारले कुनै शब्द राख्यौँ भने त्यसलाई त्रुटि भन्न मिल्दैन भनेर अन्तर्राष्ट्रिय स्तरबाट पास भएको कुरा हो प्रियजनहरू। 100 वर्षदेखि सयौं भाषाविदहरूले अध्ययन गरेर पारित भएको कुरा हो। सयौं वर्षदेखि सयौं मानिस भन्दा बढी भाषाविदहरूले, जस्तो सेक्सपियरको कुरा गर्नुहोस्, कति ठुलो भाषाविद होला, त्यस्ता त्यस्ता भाषाविदहरूले, संसारमा भएका भाषाविदहरूले चाहिँ के त भन्दाखेरि पहिलाई निर्क्योल गरेको कुरा हुन्। त्यसै कारणले गर्दाखेरि बाइबलमा लेखिएको कुरा जुन छ त्यो इनएरेन्सी छ। इनएरेन्सी भनेको त्रुटि नभएको छ, कुनै पनि त्रुटि छैन है प्रियजनहरू। यो कुरो तपाईँ मण्डलीमा सिकाउनु पर्छ, किनभने आज धेरै मानिसहरू तपाईँको मण्डलीमा, मण्डलीका मानिसहरूको घर घरमा झुटा शिक्षाहरूले उनीहरूलाई अपहरण गर्नलाई हतकडी लिएर आएका हुन्छन्। उनीहरूको हातकडी भनेकै एक कमजोरी हो। तपाईँको कमजोरी भनेको हातकडी होइन। हातकडी लिएर आयो तपाईँ चाहिँ हातकडीले लाउन नसक्ने चाहिँ बलियो हात छ भने कताबाट हातकडी लगाउनु? अनि त्यस कारणले गर्दाखेरि प्रियजनहरू हो, हामीले हाम्रो मानिसलाई पनि के गर्नुपर्छ त भन्दाखेरि एकदमै सक्षम बनाउनु पर्छ, यो भनेर कि बाइबलमा कुनै पनि त्रुटि छैन। आमेन। हुन्छ, तलतिर हामी जाउँ, अर्को पनि छ। ती झुट्टा मानिसहरूले आरोप लगाउने कुराहरू के छ थाहा छ? यहाँ अर्को कुरा छ, हामीसित त्रुटिविहीन पाण्डुलिपिहरू छैनन्, यसकारण त्रुटिविहीन बाइबलको कुरा भ्रामक हो। भनेको मतलब के त भन्दाखेरि ती मानिसहरूले के भन्छन् त भन्दाखेरि तिमीहरूको बाइबल त के हो त भन्दा जमानामा लेखेको थियो ओरिजिनल बाइबल, जसो लुकाले लेखेको थियो, लुकाको आफ्नै हातले लेखेको थियो, मत्तीको आफ्नै हातले लेखेको थियो, अनि परमेश्वर पिताले चाहिँ के भनेदेखि आफ्नै हातले लेखेको भनेको थियो, त्यो के भन्छ ढुङ्गाको पाटी भनेको थियो, त्यसपछि मोसाले आफ्नै हातले लेखेको थियो। ती सबै मान्छेले आफ्नै आफ्नै हातले लेखेको चिजहरू चाहिँ खै त, ती सबै त बिग्रिसके, ती सबै त के भने कुहिसके, ती सबै त पुरिसके, ती सबै त खतम भइसके, ती सबै त नाश भइसकेका थिए, भइसके। के लेखेको थियो, के लेखेको थियो नि त्यसमा? अहिले तिमीहरूले आएर बनाई बनाइकन बनाई बनाइकन यी कुराहरू लेखेकोले हामी पत्याउँछौँ? ल हेर्नुहोस् है, अब तपाईँलाई सोध्नु भने हो कि होइन भन्दा हो भन्नुहुन्छ तपाईँ, आमेन भन्दा आमेन पनि भन्नुहुन्छ तपाईँ। हेर्नुहोस् है, किन त्यो भइरहेछ भन्ने, त्यही भएर परमेश्वरले भन्नुभएको छ मेरो प्रजाहरू ज्ञानको कमीले नष्ट हुनेवाला छ है, नष्ट हुनेवाला छ। हेर्नुहोस् कति गहिरो कुराहरू छ। मानिसहरूले आजको संसारमा सांसारिक ज्ञानले के कुरा खोजिराखेको छ भने परमेश्वरले दिएको जुन बाइबल छ, परमेश्वरको वचन भनिएको जुन पुस्तक छ, त्यो पुस्तकमा कैयौँ कुराहरू गलत कुराहरू लेखिएका छन्। त्यो कुराहरू चाहिँ के भनेदेखि उसो भएदेखि खै त ती चाहिँ पाण्डुलिपि भनेको के भने फर्स्ट ह्यान्ड राइटिङ्स भनेको के, फर्स्ट ह्यान्ड राइटिङ भनेको सबैभन्दा पहिला परमेश्वरको वचन कुन हातले लेख्यो र कुन कलमले कुन हातले कुन कापीमा लेख्यो, त्यो कापी चाहिँ खै त भन्दाखेरि त हामीसँग त छैनन्, कतिपय कुराहरू त छैनन्, तर कतिपय कुराहरू चाहिँ छन् फेरि। अनि त्यो कुरालाई हामीले कसरी जवाब दिने त?
अब हेर्नुहोस् है, त्यो कुरालाई हामीले जवाब दिनुपर्ने कुराहरू आउँदछ। यो आपत्ति उठाउनेहरूले यो तथ्यलाई औँलाउँदछन् कि बाइबलीय लेखहरूको पहिलो वा मूल प्रतिलिपिको त्रुटिविहीनता जहिले पनि दाबी गरिएको छ। तब अथवा भनेको क्रिस्चियनहरूले त्रुटिविहीनता भन्दछन्, तर ती खै त, ती कहाँ छन् त भनेर चाहिँ यसरी सोधिएको प्रश्न छ। अब यस्तो किसिमको आपत्ति गर्नेलाई प्रश्नको उत्तर चाहिँ के हो त? यस आपत्तिको उत्तर दिँदा सर्वप्रथम यो बताउन सकिन्छ कि बाइबलका 99 भन्दा बढी वचनहरूको बारेमा मूल पाण्डुलिपिहरूले जे भन्यो सो हामी जान्दछौँ। अर्थात् सुन्नुहोस् है, अब यहाँनिर कुरा छ, जान्दछौँ त के जान्दछौँ? 99% भन्दा बढी वचनहरूको बारेमा ती मूल पाण्डुलिपिबाटै आएको हो भन्ने कुराहरू हामी जान्दछौँ। कसरी हेर्नुहोस् है, कसरी भने 1600 वर्षको अवधिमा 40 भन्दा बढी लेखकहरूले लेखेको पुस्तकमा, हेर्नुहोस् है, 1600 भन्दा बढी अवधिमा 40 भन्दा बढी पुस्तक लेख्ने लेखकहरूले लेखेको सन्दर्भमा 1600 वर्ष अगाडि लेखेको पुस्तक कहाँ लेख्यो, कहाँ लेख्यो? अहिलेको जस्तो गाडी थियो र घोडा थियो र त्यो बेलामा चाहिँ प्लेन थियो र यताको पुस्तक उता लानलाई थिएन, कुन कुनामा थियो थियो, कुन कुनामा थियो थियो। तर हेर्नुहोस् है, एउटा लेख्यो होला रोममा, अर्को लेख्यो होला इजरायलमा, अर्को लेख्यो होला इन्डियामा, अर्को लेख्यो होला कहाँ भनौँ न, इन्डियामा त थाहा छैन कहाँ लेख्यो होला नि त, कुना कुनामा कहिले कहिले लेखेर कहाँ राख्यो होला। अब हेर्नुहोस्, क्यानोनको समयमा, योभन्दा अगाडि तपाईँलाई मैले भनेको छु नि त, क्यानोनको समयमा ती सबै कुराहरूलाई खोज्ने काम भयो। खोज्ने संसारभरिबाट जति पनि पुस्तकहरू पाइन्छ ती सबै पुस्तकहरू कलेक्सन गर्ने काम भयो। ती सबै पुस्तकहरू कलेक्सन गर्ने काम हुँदाखेरि ती सबै पुस्तकहरू कलेक्सन गर्दै गर्ने क्रममा त्यो बेलामा आजभन्दा हजारौँ वर्ष अगाडि त्यहाँ चाहिँ के थियो, इजरायलमा, टर्कीमा, उतातिर अरू अरू देशहरूमा, विभिन्न देशहरूमा के थिए त भन्दा पावलले लेखेका, अरू विभिन्नले लेखेका, चर्चहरूमा लेखेका शिलालेखहरू थिए त्यहाँ। ती शिलालेखहरू थिए, तिनै शिलालेखहरू अहिले पनि इजरायलमा जानुभयो भने, टर्कीतिर जानुभयो भने तपाईँ कति पाउनुहुन्छ। अनि तिनै शिलालेखहरू, तिनै कुराहरूलाई अध्ययन गर्दै, प्लस अनि ती विभिन्न ठाउँमा पाएका पुस्तकहरूलाई अध्ययन गर्दै सबैलाई तुलना गरेर हेर्दा के देखियो त भन्दा 99% के देखियो त भन्दा एउटै कुरा लेखिएको देखियो, एउटै बारेमा लेखिएको देखियो। त्यो हो उद्धारकर्ताको बारेमा, त्यो हो प्रभु येशूको बारेमा। त्यस कारणले गर्दा ती 99% चाहिँ के त भन्दाखेरि मूल पाण्डुलिपिबाट आएका रहेछन्। अनि यसरी मूल पाण्डुलिपिबाट आएका जुन कुराहरू छन् 99%, अब हेर्नुहोस् है, अब 1% चाहिँ के हो त? म यहाँ भन्दैछु एउटा पनि अशुद्ध छैन बाइबलमा भनेर 99% भनेपछि 1% को कुरा भन्न लाग्दैछु म। अब 99% चाहिँ पाण्डुलिपिबाट आएका छन् भनेर हामीलाई थाहा छ, किनभने बाइबलले भनेको छ, किनभने 1600 वर्षदेखि लगाएर लेखेकोमा सबै कुराहरू मिलेका छन्। अनि त्यो पाएका जति पनि शिलालेखहरू छन् ती सबैको अध्ययन गर्दाखेरि पनि सबै टकटुक्कै मिल्दछ 99% भने 1% चाहिँ के हो त भन्दा 99% मिलिसकेपछि 99% को व्याख्या हेर्दा त्यो 99, त्यो 1% को जुन व्याख्या छ त्यो 1% को व्याख्या पनि 99% सँगै मिल्ने व्याख्या रहेछ। भनेपछि यो चाहिँ 1% चाहिँ के हो त भन्दाखेरि पावलले भनेको छ नि, अस्ति नै हामीले छलफल पनि गरेका थियौँ। पावलले के भनेको छ भन्दा यो परमेश्वरले भनेको हो, यो चाहिँ परमेश्वरबाट होइन, मबाट, मेरो तर्फबाट हो, मैले भनेको हुँ भनेर लेखेको छ नि। त परमेश्वरको तर्फबाट लेखेको कुरा चाहिँ के छ त्योभन्दा उल्टो पावलले लेखेको थियो र थिएन नि। परमेश्वरको वचन जे छ, परमेश्वरको वचनले जुन प्रिन्सिपल दिएको छ, पावलले पनि त त्यही प्रिन्सिपल दिएको छ नि। यसको मतलब के भनेदेखि त्यो 1% पनि के हो त भन्दा परमेश्वरको वचनभित्र पर्यो, अर्थात् त्यो शुद्धताभित्र पर्यो, अथवा त्यसमा के भनेदेखि त्रुटिविहीनता भित्र पर्यो। त्यस कारणले गर्दाखेरि प्रियजनहरू, यहाँनिर हामीले हेऱ्यौँ भने मूल पाठमा जे लेखिएको, जस्तो भनौँ मूल पाठमा के लेखिएको छ, जस्तो कुरा उदाहरणको लागि तपाईँले भन्छ जस्तो ग्रिक भाषामा क्युरियस भनेको के हो? ग्रिक भाषामा क्युरियस भनेको के हो भनेदेखि, अथवा कुरियस पनि भन्छ, ग्रिक भाषामा कुरियस भनेको के हो भनेदेखि परमेश्वर भनेको, गड भनेको। कुरियस भनेको के हो? गड भनेको। ओके, त्यो अब त्यो तपाईँले डिक्सनरीमा हेर्नुभयो भने के देख्नुहुन्छ त? कुरियस भनेको के देख्नुहुन्छ भनेदेखि सानो जिओडी गड पनि छ, ठुलो ठुलो जिओडी गड पनि छ। हेर्नुहोस् है, अब त्यस्तै गरिकन त्यसले अब के बुझ्छ त? कुरियसले के भन्छ त भन्दाखेरि संसारका परमेश्वरहरूलाई पनि कुरियसै भन्छ, अनि साँच्चैको पिता पुत्र पवित्र आत्मा अथवा हाम्रो सृष्टिकर्तालाई पनि कुरियस नै भन्छ भने भन्छ, त्यस्तो छ नि त। तर चाहिँ के त भन्दाखेरि सानो कुरियस अथवा सानो जिओडी गड हो कि ठुलो जिओडी? ठुलो जिओडी गड भनेको चाहिँ सृष्टिकर्ता परमेश्वर हो, सानो जिओडी गड भनेको चाहिँ सांसारिक भनेर भन्छौँ हामी, होइन? भनेपछि एउटै शब्दले दुईटा या तिनटा अर्थ लगाउँदछ। दुईटा या तिनटा अर्थ लगाएको अवस्थामा हामीले चाहिँ कुन चाहिँ हो त हाम्रो अर्थ भएर भन्दा त्यो चाहिँ प्रसङ्ग सन्दर्भ अनुसारको अर्थ लाग्छ। त्यहाँनिर हेर्नुहोस् फेरि सन्दर्भ अनुसारको अर्थ लाग्ने भनेको तपाईँलाई अब बुझ्ने भाषामा भन्नु पर्दाखेरि तपाईँले चाहिँ के भनेदेखि जस्तो इङ्ग्लिसमा कुरा गर्नु पर्यो भने के भन्छ, यु भन्यो भने के हुन्छ? आई भन्यो भने चाहिँ सिङ्गल एकजना व्यक्ति हुन्छ। यु भन्यो भने चाहिँ के हुन्छ नि? सिङ्गल हुन्छ कि हुँदैन? हुन्छ। डबल हुन्छ कि हुँदैन? हुन्छ। यु भनेको के हो? यु भनेको 10 जनालाई पनि यु भन्न मिल्छ, यु भनेको एकजनालाई पनि यु भन्न मिल्छ। हेर्नुहोस् है, अब त्यहाँ यो अहिले भनेको पहिलो यु चाहिँ एकजनालाई हो कि 10 जनालाई हो त भन्न कसरी थाहा पाउने त भन्दा त्यहाँको सन्दर्भ अनुसार थाहा पाउने। जस्तो you are my son भन्यो भने एकजना रहेछ भन्ने सन्दर्भले थाहा भयो, किन सन भनेपछि त्यहाँ प्लुरल लागेन। अब you are my sons भन्यो भने के हुन्छ, त्यहाँ धेरैवटा छोराहरू छन् भन्ने कुरो, यु त यु नै छ नि होइन। त्यो सन्दर्भमा त्यो ग्रामरको जुन प्रकारको बनावट भएको छ, शब्दको बनावट भएको छ, त्यो शब्दको बनावट अनुसारको अर्थ लाग्दछ। धेरै ग्रिकको भाषामा त्यस्तो धेरै कुराहरू हुँदछ। त्यसले गर्दाखेरि हामीहरूले के बुझ्नुपर्छ भने 99% चाहिँ हाम्रा बाइबलमा लेखिएका कुराहरू पाण्डुलिपिबाट आएका छन्, अथवा चाहिँ के भनेदेखि त्यो पाण्डुलिपिलाई र लेखिएको कुरा पाएको कुरालाई चाहिँ के भनेदेखि क्यानोनले पास गरेको कुराहरू छन्। 1% बाँकी रहेको 1%लाई 99%ले प्रमाणित गरेको कुराहरू छन्। त्यस कारणले गर्दाखेरि चाहिँ के भनेदेखि परमेश्वरको जुन वचन छ यो चाहिँ मानिसहरूले भन्छन् नि, के भन्दछन् त भन्दाखेरि यो त गलत छ भनेर भन्छ, त्रुटिविहीन पाण्डुलिपिको कुरा गर्छन्। यो त्रुटिविहीन त्यस कारणले छैन भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ प्रियजनहरू। त्यस्तै गरिकन हामी तल जाउँ। अब डीमा हामी हेरौँ। डीमा हेर्दाखेरि चाहिँ अब अर्को पनि तर्क के गर्छन् त मान्छेहरू भने बाइबलका लेखकहरूले केही झुट्टा बेहोराहरूलाई बाइबलमा समावेश गरे भनेर लेखेका छन्। अथवा बाइबल लेख्ने बेलामा बाइबल लेख्ने मान्छेहरूले के गरे त भन्दा केही झुट्टा कुराहरू पनि लेखेका छन् है त्यहाँ, अथवा झुट्टा बेहोराहरू पनि लेखेका छन्, झुट्टा डिटेलहरू पनि लेखेका छन्। त्यसकारण बाइबल चाहिँ त्रुटि छ, बाइबलमा भुल छ, सुधार गर्नुपर्छ, हामी सुधार गर्छौँ भनेर झुटा शिक्षाहरूले भन्छन् नि प्रियजनहरू। अब यो चाहिँ के हो त भनेको त भन्दाखेरि जुन प्रकारको बाइबल जस्तो अब भनौँ पत्रुसले लेख्यो, पावलले लेख्यो, यूहन्नाले लेख्यो, लेख्दाखेरि यिनीहरूले के आरोप लगाउँछन् भनेदेखि उनीहरूले लेख्न त लेखे हो, तर त्यो उनीहरूले लेखेको समय सन्दर्भमा त्यही समयमा भएका इतिहासका कुराहरू भए, सिद्धान्तका कुराहरू भए, मानिसका विचारका कुराहरू भए, त्यो झुट्टा कुराहरू भए, त्यो पनि त राखेको छ नि छ। त्यस कारणले गर्दा बाइबल झुट्टै छ, बाइबल सत्य पूर्ण रूपमा सत्य छैन भएर मान्छेले भन्ने गर्दछन्। त्यसलाई हामीले के भन्नुपर्छ त भन्दाखेरि त्रुटिविहीनताको प्रतिको यो आपत्ति त्यो आपत्तिभन्दा अघिको आपत्तिभन्दा बेग्लै छ। अब हामीले के बुझ्नु पर्यो त भन्दा धर्मशास्त्रको त्रुटिविहीनतालाई विश्वास र विश्वास गर्नुमा सीमित गर्दछ। भन्नुको मतलब सुन्नुहोस् है, सबभन्दा पहिला तपाईँले के विचार गर्नुहोस्, यसले के भन्न खोजेको त भन्दाखेरि जो मान्छेले भन्दछ कि बाइबलका लेखकहरूले आफूले बाइबल लेख्ने क्रममा कतिपय कुराहरू, शब्दहरू, अक्षरहरू, सेन्टेन्सहरू चाहिँ के भनेदेखि त्यो बेलाको इतिहासको आधारमा, भूगोलको आधारमा, त्यो बेलाको चाहिँ के भनेदेखि संस्कृतिको आधारमा झुटो कुराहरू पनि लेखेका छन्। त्यो बेलाको आधारमा लेखे, अहिले आएर झुटो हुन गए, त्यो पनि त त्यो छ भनेर उनीहरूले भन्छन् भने अब त उनीहरूलाई कस्ताले भन्छन्? झुटो शिक्षाले। अब उनीहरूलाई सोध्नुहोस् कि परमेश्वर भनेको के हो भनेर सोध्नु पर्यो। परमेश्वर भनेको के हो त भन्दा परमेश्वर भनेको तपाईँभन्दा जान्ने हो कि मभन्दा जान्ने हो भन्दा त उसले भन्छ नि परमेश्वर त सबैभन्दा जान्ने, त्यसकारण परमेश्वरलाई सर्वज्ञाता भनियो अथवा सर्वज्ञानी भनियो। सर्वज्ञानी भनेको सबैभन्दा जान्ने, अनि त्यसपछि सर्वव्यापी भन्यो, सबैतिर हुने। भनेपछि उहाँले चाहिँ के भनेदेखि हजारौँ वर्षदेखि देखिरहनु भएको छ सबैलाई। सर्वव्यापी भनियो, सर्वशक्तिमान भनियो, सबैभन्दा शक्तिशाली। अनि मुख्य कुरा के भने तपाईँलाई यो व्याख्या गरिरहनु भन्दा भन्न खोजेको तपाईँलाई योभन्दा अगाडि डिटिएचको क्लासमा अथवा यही बिटिएचको डिभोसनको क्लासमा पनि बताइसकिएको छ, परमेश्वरका तीनवटा प्रकृतिहरू छन् र 10वटा गुणहरू छन् भनेर भनिएको छ। त्यो तीनवटा प्रकृति र 10वटा गुण भएको परमेश्वरलाई तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न भन्नु पर्यो। मान्छु कि मान्दैन? जस्तो भनौँ अब कुन कुनले कुन कुन परमेश्वर मान्छन् उनीहरूको परमेश्वरलाई पनि त्यो तीनवटा चाहिँ प्रकृति र 10वटा गुण। त मैले यो बताइनँ है सबै कुरा। जस्तो अब तीनवटा प्रकृति, उहाँ परमेश्वर के हुनुहुन्छ, आत्मा हुनुहुन्छ, अनन्त हुनुहुन्छ आदि इत्यादि। अनि गुणहरूमा चाहिँ सर्वशक्तिमान, सर्वव्यापी, सर्वगुणी आदि इत्यादि होइन। अनि यो परमेश्वर ती 10वटा गुण र तीनवटा प्रकृति भएको परमेश्वर तपाईँ मान्नुहुन्छ भने हेर्नुहोस् है, अब पहिला उनीहरूलाई सोध्ने हो, मान्छु भन्छन् नि त। अनि उनीहरूले जस्तो अब पिता परमेश्वर जस्तो सच्चाइले भन्छ, येशूको नाम लिँदैन, सच्चाइले परमेश्वर परमेश्वर भन्छ, के हो परमेश्वर होइन, येशूको नाम लिँदैन उसले। अनि पिता परमेश्वरले चाहिँ के भन्छ, पिता पिता मात्रै भन्छ, उसले येशूको नाम लिँदैन, लिए पनि त्यो मान्छे भनेर लिन्छ। अनि तपाईँले सोध्नुहोस् परमेश्वर भनेको के हो भनेर सोध्नु, उनीहरूले त्यो तीनवटा प्रकृति र 10वटा गुण हो यसमा हुन्छ परमेश्वरमा भन्यो भने, अनि बाइबल पल्टाएर देखाउनुहोस् कि तपाईँले देखाउनुहोस् प्रकाशको पुस्तकमा कि यो बाइबलमा लेखिएका, यो पुस्तकमा लेखिएका सबै कुराहरू मेरै वचन हुन्, जसले यसलाई थप्छ कि घटाउँछ त्यसलाई चाहिँ दण्ड हुन्छ है भनेर लेखिएको छ। उसो भए त्यो तपाईँ पत्याउनुहुन्छ पत्याउनुहुन्न भन्दा पत्याउँछु, उसले त्यो पढिराखेको छ भनेपछि परमेश्वर स्वयंले भन्नुभएको छ 1600 वर्षदेखि लगाएर जुन कुरा लेखिएको छ 40 जना भन्दा बढी लेखकहरूको मार्फतबाट, त्यो लेख्ने त आखिरमा कोही पनि 1600 वर्षसम्म त बाँच्न सक्ने र कोही पनि थिएन के अरे। अब त्यसले गर्दा 40 जना मानिसहरू कता कताबाट लेखे त कोही नजिक थिए त धेरै जसो टाढै थिए, कसैले कसैलाई चिनेको थिएन। त सबै कुराहरू चाहिँ कसरी मिल्न आयो त? अस्ति भनेको जस्तो एउटा टिचरले डिक्टेसन गराउँदाखेरि 10 जना स्टुडेन्टले लेखेको कुरा त मिल्न आउँछ नि त, मिल्न त आउँछ प्रियजनहरू, तर ठ्याक्कै त मिल्दैन नि। 10वटा स्टुडेन्टहरूको बिचमा एउटा टिचरले डिक्टेसन गरायो भने 10वटाका मान्छेको पछि चेक गर्ने हो भनेदेखि ठ्याक्क ट्याक्कु ट्याक मिल्छ त सबै शब्दहरू, रसो दीर्घ सबै शब्द मिल्छ? मिल्दैन। कसैले तलमाथि लेखेको हुन्छ, कसैले अलि नसुनेको हुन्छ, कसैले सुनेर आफ्नै पाराले लेखेको होला, कसैले के लेखेको होला, तर मेन कुरो चाहिँ छोडेको हुँदैन नि त उसले। अनि नम्बर दिँदा टिचरले के लेखिछस् नम्बर दिनु पर्यो भन्यो भने त एउटा सबैले 100 100 पाउने भयो नि त। सबैले गल्ती गरेको छैन, आफ्नै तरिकाले आफ्नै शब्दहरू हाल्यो होला, किनभने टिचरले भन्दै गर्दाखेरि उसले मेन शब्द चाहिँ मेन सन्देश चाहिँ बुझ्यो होला, आफ्नै शब्दले लेखेको हुन सक्छ नि त्यो कुरा। त्यसले गर्दाखेरि त्यो कुरालाई टिचरले हेरेर ल ठिक छ तैँले लेखेको तेरै भाषामा लेखिछस्, तर मैले भन्न खोजेकै कुरा लेखिछस्, 100 दिन्छु। अनि अर्को स्टुडेन्टलाई पनि हेर्दाखेरि तैँले पनि मैले भनेकै कुरा लेखिछस् तर तेरो भाषा पनि लगाएर लेखिछस्, तर मैले भनेको मेन कुरा चाहिँ तैँले छुटाएको रहेनछ, त्यस कारण तँलाई पनि 100 दिन्छु भनेर 10जनालाई 100 दियो। तर तपाईँले हेर्नुभयो ती 10जनालाई अब अक्षर अक्षर चेक गरेर हेर्नुभयो भने अक्षर अक्षर त कसैको पनि मिल्दैन।
कोही तल्लो लाइनमा होला, कोही माथिल्लो लाइनमा होला, कोही उसकै आफ्नो भाषा शैलीमा लेखेको होला, कोही के लेखेको होला, त्यो त मिल्दैन। अब त्यो मिलेन भनेर उनीहरूले 10 जनाले लेखेको कुरा नै उनीहरूले फरक फरक गलत गलत लेखेको रहेछ भनेर भन्न सक्नुहुन्छ? सकिँदैन। किनभने उनीहरूले जे लेख्नुपर्ने कुरा हो, टिचरले लेखाएको कुरा, त्यो कुरा टिचरले तिमीहरूले जुनसुकै भाषा शैली प्रयोग गरेर लेखेको भए तापनि मैले भनेकै कुरा लेखेको, त्यो सन्देश मैले दिएकै सन्देश लेखेको हुनाले तिमीहरूलाई सय सय दिएँ अथवा तिमीहरूलाई के गरेँ त भन्दाखेरि के लगाइदिएँ, लाल छाप लगाइदिएँ अथवा लाल मोहर लगाइदिएँ अथवा मैले भनेकै कुरा तिमीले लेखेको हो भनेर लास्टमा सही गरिदिएँ। लास्टमा नम्बर दिने बेलामा टिचरले सही गर्छ नि, हो स्याबास मैले भनेकै कुरा लेखेको रहेछ तर आफ्नै पाराले लेखेको रहेछ। अनि हामी भन्छौँ नि तपाईँहरूलाई आफ्नै पाराले होमवर्कहरू गर्नुहोस् तर सिद्धान्त नछोड्नुहोस् भन्छौँ नि, त्यो सत्य कुरा हो किन? तपाईँले होमवर्क गर्दाखेरि एउटा सिद्धान्त लेख्नुभयो तर आफ्नै पाराले लेख्नुभयो, अर्काले अर्कै पाराले लेख्यो तर सिद्धान्तको अर्थ चाहिँ त्यही लेखायो भनिसकेपछि सबैले सय सय पाउँदैन। त्यस्तै गरिकन परमेश्वरले लेखाएको कुरा मानिसहरूले लेखे, आफ्नै पारामा लेखे होला, त्यो नो प्रब्लम, त्यसलाई ठुलो गल्ती भनेर हामीले भन्न मिल्दैन। किनभने परमेश्वरले अथवा हाम्रो मालिकले जे कुरा लेख भन्नुभएको छ त्यो कुरा त लेखेको छ नि त, त्यहाँ परेको छ, परेको छ कि छैन भनेर पछि लास्टमा परमेश्वर स्वयंले चेक गरेको छ, टिचरले चेक गरेको जस्तो। अनि टिचरले चेक गरेको जस्तो स्वयंले चेक गरेको कुराहरू चाहिँ कसरी हामी पाउँछौँ त भन्दा बाइबलको अन्तिमको पुस्तकमा भनिएको कुराहरू छ। अनि उत्पत्तिमा पनि प्राय सबै पुस्तकमा भनिएको छ। अनि प्रभु येशूले त भन्नुभएको छ चेलाहरूलाई तिमीहरूले अगमवक्ताले भनेको कुरा पनि नपत्याउने भनेर गाली गरेको कुराहरू छ। अनि त्यसपछि लास्टमा गएर के भन्छ परमेश्वरले नै प्रकाशको पुस्तकमा यी सबै पुस्तकहरूमा लेखिएका पुस्तकहरू चाहिँ के हुन् भनेदेखि मेरा वचन हुन्। यिनी वचनलाई कसैले पनि के गर्न मिल्दैन, थप्न घटाउन मिल्दैन। जनी जो पृथ्वी टलेर जाला मेरा वचन टल्दैनन्, मेरा वचन नाश हुनेवाला छैनन् भनेर परमेश्वरले लाछाप लगाएको होइन, अथवा परमेश्वरले ओके भनेर सबैलाई सय सय दिएको होइन, अथवा परमेश्वरले सबैलाई हो ठिक छ तैँले लेखेको कुरा सही छ भनेर भनेको होइन। कुन हो परमेश्वर भनेको? सर्वशक्तिमान होइन? कुन हो परमेश्वर भनेको? सर्वज्ञानी होइन? त्यस कारणले गर्दाखेरि यी तपाईँको जति तलका यी पुस्तकहरूमा भएका के भने ऊहरू पनि हेर्नुहोला, के पदहरू पनि हेर्नुहोला, मैले यो तपाईँलाई पठाइसकेको छु, हेर्नुहोला। अनि यसबाट के बुझिन्छ त भन्दाखेरि प्रियजनहरू, यहाँ मानिसले भनेको कुरा के छ त, के कुरालाई हामी तर्क गर्दैछौँ त भन्दा बाइबलमा लेखेका लेखकहरूले झुटा कुरा लेखेको हुन सक्छ। झुटा कुरा लेखेको भएदेखि परमेश्वरले यो चाहिँ होइन भनेर भन्न सक्नुहुन्थ्यो? हामीले प्रेरितको पुस्तकमा हेरौँ, प्रेरितको पुस्तकमा हेर्दाखेरि परमेश्वर कसरी बोल्नु भएको छ, म पुरानो नियममा हेरौँ परमेश्वर कसरी मानिसहरूसँग बोल्नु भएको छ सिधासिधी, अनि पुरानो नयाँ नियममा हेरौँ अनि परमेश्वर प्रभु येशू अवतारको रूपमा आएर कसरी मानिसहरूसँग बोल्नु भएको छ सिधासिधी, अनि त्यसपछि आएर पछि प्रेरितहरूसँग हेर्नुहोस्, अनि पावल प्रेरित, अनि त्यसपछि आएर उता पत्रुसहरू, यिनीहरू यूहन्नाहरूसँग कसरी परमेश्वर बोल्नु भएको छ सिधासिधी। अनि उनीहरूले लेखेको कुरालाई परमेश्वरले यस भन्नु भएन, किन यस भन्नुभयो? परमेश्वर चाहिँ विश्वास गर्ने, परमप्रभु चाहिँ विश्वास गर्ने, परमप्रभुको गुण पनि विश्वास गर्ने, 10वटा गुणहरू पनि विश्वास गर्ने, 3वटा के भन्छ प्रकृति पनि विश्वास गर्ने, अनि परमेश्वरले यो चाहिँ हो है मैले लेखेको भनेर विश्वास नगर्ने, यसमा चाहिँ त्रुटि छ भनेर भन्ने कहाँको कुरा आयो त यो भनेर तपाईँले आफ्नो तर्क राख्न सक्नुहुन्छ। त्यो तर्कलाई उनीहरूले काट्न सक्ने उनीहरूलाई सिकाएकै हुँदैन। उनीहरूलाई यो चाहिँ तर्क काट्नुपर्छ भनेर उनीहरूलाई सिकाएको हुँदैन, किनभने उनीहरूलाई थाहा छ कि उनीहरूको जवाफ तपाईँले दिन सक्नुहुन्न भन्ने उनीहरूलाई थाहा छ। अनि तपाईँको त उनीहरूको जवाफ तपाईँले दिन सक्नुहुन्न, यानि कि यो मैले चाहिँ अहिले प्रश्न जवाफ सोध्दै एन्सर भन्दैछु नि, यो जवाफको त यो प्रश्नको जवाफ त तपाईँले दिन सक्नुहुन्न। त्यो प्रश्न त उनीहरूलाई थाहा छ, जवाफ पनि उनीहरूलाई थाहा छ नि त। भलै जवाब त थाहा छैन पनि होला, उनीहरूलाई प्रश्न थाहा छ नि त, यहाँनिरबाट क्याप्चर गर्नुपर्छ भनेर। अनि तपाईँले जवाब दिन नसकेपछि उनीहरूसँगै जानु पर्यो। अब तपाईँले यो जवाब दिइसकेपछि यसपछिको काउन्टर प्रश्न उनीहरूसँग हुँदैन, किनभने यस्तो किसिमको जवाब तपाईँहरूले दिनुहोला, क्रिस्चियनहरूले दिएलान् भनेर उनीहरू सोचेकै हुँदैन। तपाईँले त्यो जवाब दिइसकेपछि उनीहरू एकछिन पढ्न चाहिँ पिसाब फेरेर आउँछु भनेर उनीहरू सुर्लुक्कै हिँडिहाल्छन्।
भागिहाल्छन्, अर्को दिन कहिले पनि आउँदैनन् प्रियजनहरू। त्यस कारणले गर्दाखेरि हामीहरूमा झुटा शिक्षाले तपाईँ हामीलाई अपहरण गरेर लाने धेरै धेरै सच्चाइमा झुटा शिक्षा सच्चाइहरूले हिन्दूहरूलाई गएर सुसमाचार सुनाउनु नै सुनाउँदैन, क्रिस्चियनलाई गएर सुनाउँछ, पास्टरहरूलाई गएर सुनाउनु नै सुनाउँदैन, किनभने उनीहरूलाई थाहा छ भनेर। तर साधारण विश्वासीलाई सुनाउँछ। आज हामीले साधारण विश्वासीहरूलाई यो कुराहरू राम्रोसँग नसिकाएको कारणले गर्दाखेरि उनीहरू टन्नभुल्लमा परेका छन् अनि उनीहरू जवाब दिन सक्दैनन्। बाइबल चाहिँ हो मेरो, मैले विश्वास गरेको बाइबल चाहिँ यो एकदम चाहिँ के भने सत्य बाइबल हो भनेर उनीहरूले तर्क दिन सक्दैनन्। तर्क दिन नसकिसकेपछि उनीहरूले के भन्छन् त भन्दा हो त्यो त भन्नु परिहाल्यो। तपाईँले हेर्नुहोस्, कतिपय चाहिँ अस्ति अस्ति चाहिँ देख्थेँ एउटा पास्टर र एकजना हिन्दू मान्छेले चाहिँ के भने युट्युबमा छलफल गरेको, डिस्कसन गरेको सुन्थेँ म। अनि त्यो हिन्दू मान्छेले डिस्कसन गर्थ्यो, उसलाई बाइबलको कुरा पनि थाहा हुने, तर उनीहरूलाई यो प्रश्न सोद्धा यी पास्टरले उत्तर दिन सक्दैनन् भन्ने कुरा उसले थाहा पाएर आएको छ। पास्टरलाई ल्याएर चाहिँ युट्युबमा के गर्छ भनेदेखि छलफल गर्छ, अनि ल भन्नुहोस् त यो भनेको के हो भनेर भन्छ। कहिले चाहिँ तपाईँको बाइबल अनुसार चाहिँ तपाईँको के भनेदेखि संसार चाहिँ 4000 वर्ष चाहिँ भएको छ, अब तर त यो चाहिँ 15 करोड वर्ष अगाडिको, तपाईँले के हो यो, के पारा हो, त्यो बाइबल चाहिँ झुट्टा छ त्यो भनेर भन्दछ। अनि त्यसपछि त्यो क्रिस्चियनले भन्छ त्यो त हो, त्यो त हो, हो कि होइन? तपाईँको आदमदेखि आदमको छोरा यो, त्यसको छोरा यो, अब्राहमको छोरा यो हुँदा हुँदा प्रभु येशू हुँदा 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 अहिलेसम्म प्रभु येशूदेखि अहिलेसम्म 2000 वर्ष, त्योभन्दा अगाडि 2000 वर्ष, 4000 वर्ष भयो। त 4000 वर्ष मात्रै भयो त यो संसारको आयो, करोडौँ वर्ष अगाडिको वैज्ञानिकले नै पास गरिदिइसकेको छ। के पारा तपाईँको, तपाईँको बाइबल झुट्टा छ, झुट्टा भनिसकेपछि अनि पास्टरले के भनेको सुन्यो भने त्यो त हो भनेको छ। त्यो त हो भनेको मतलब के हो त भन्दा सरेन्डर गरेको होइन। त्यो त हो भनेको मतलब के हो त अपहरित भएको होइन। त्यसकारण प्रियजनहरू, हामीहरूले यो सिस्टमेटिक थियोलोजी तपाईँलाई भलै अलिकति असजिलो लागे तापनि यसलाई हामीले अझ राम्रोसँग खोज तलास गरेर शब्द शब्दहरू यसको हेरेर हामीले अध्ययन गरेर हाम्रो विश्वासलाई एकदमै बलियो बनाउनु आवश्यक छ प्रियजनहरू। त्यस्तै गरेर हामीहरू के गर्छौँ त भन्दाखेरि हामीसँग भएको जुन बाइबल छ त्यो बाइबल चाहिँ सत्य हो, त्यो बाइबलमा कुनै त्रुटि छैन भन्ने कुराको प्रमाण हामीले मानिसहरूलाई दिन सकेनौँ भनेदेखि प्रियजनहरू हामीहरूको विश्वास सधैँ टिकिरहन्छ भनेर भन्न सकिँदैन। त्यसैले गर्दाखेरि परमेश्वरले भन्नुभएको छ कि मेरा प्रजा ज्ञानको कमीले के गर्दैछन् त भन्दा नाश हुँदैछन्। त्यसकारणले प्रियजनहरू हामीहरू यस्तो कुराहरूलाई एकदमै अध्ययन गरेर हामीहरू के गर्नुपर्छ त भन्दा मेरो हातमा भएको जुन बाइबल छ, मसँग भएको जुन परमेश्वरको वचन भनेर भनिएको पुस्तक जुन मेरो हातमा छ त्यो साँच्चै नै परमेश्वरको वचन हो भनेर प्रमाणित गर्न सक्ने योग्यको हुनु पर्यो नि तपाईँ र म आज। त्यसैले गर्दाखेरि आज हामी परमेश्वर बाइबलका शब्दहरू मात्र होइन, तर कसरी चाहिँ परमेश्वरको वचन शुद्ध छ त, कसरी चाहिँ परमेश्वरको वचन चाहिँ के भन्छ त्रुटि नभएको छ त, त्रुटिविहीन छ त भन्ने कुराको ज्ञान तपाईँ र ममा हुनु जरुरी छ प्रियजनहरू। हुन्छ, आजको क्लास अथवा वचनमा यहीँ राख्दछु। अनि यो महत्त्वपूर्ण वचन सुन्न एकदम महत्त्वपूर्ण आवश्यकै छ अहिलेको जमानामा, किनभने तपाईँहरू सबैजना पढे लेखा मान्छे हुनुहुन्छ, नपढेकोले नै बुझ्नुहुन्छ। दोहोऱ्याइ तेह्राइ सुन्नुहोला, अरूलाई पनि सुनाउनु होला, सिकाउनु होला। बाइबलमा पूर्ण रूपमा भरोसा गर्ने कारण उनीहरूलाई पनि देखाउनु होला भनी म तपाईँहरूलाई आग्रह पनि गर्न चाहन्छु। हुन्छ, सबैलाई धन्यवाद दिन्छु। सबैलाई जय मसीह। God bless you.
जय मसीह। धेरै धेरै धन्यवाद वचनको निम्ति। बुझ्दै जाँदा त सजिलो छैन, एकदम गाह्रो हुन्छ, एकचोटि सुन्दाखेरि बुझ्न सकिँदैन, तर परमेश्वरले हामीलाई त्यो।